कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपि खनालले 7 दशकदेखि लालपुर्जाको सपना देखाएर राज्यको अरबौं रुपियाँ कार्यकर्ता पाल्नमा खर्च गरिएको आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो राजनीतिक अखडा स्वीकार्य हुँदैन बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रगति समीक्षाका क्रममा बोल्दै उहाँले आफू पनि भुइँ मान्छेकै छोरा भएको बताउनुभयो। मलाई ऐलानी जग्गाको कुरा निकालेर विवादमा ल्याउन खोजियो, तर ती भ्रम छर्नेहरूले बुझ्न जरुरी छ, म त्यही भुइँ मान्छेको छोरा हुँ जसको परिवारले पुस्तौँदेखि माटो सिच्यो तर स्वामित्व पाएन, खनालले भन्नुभयो। म जस्ता लाखौं युवा आज पनि आफ्नै आँगनमा अनागरिक झैँ बाँचिरहेका छन्। सार्वजनिक जग्गा नमासी पुस्तौँदेखि बसोबास गरिरहेका अव्यवस्थित बसोबासीलाई लालपुर्जा दिनुपर्ने उहाँको भनाइ थियो। सार्वजनिक जग्गा हडप्नु र पुस्तौँदेखि भोगचलन गर्दै आएको ऐलानी जग्गामा बस्नु बीचको भिन्नता बुझ्न राज्यलाई आग्रह समेत उहाँले गर्नुभएको छ। सांसद खनालले पुराना दलहरूले बनाएका 22वटा आयोगले केवल राज्यको ढुकुटी सिध्याउने काम बाहेक अरू केही गर्न नसकेको बताउनुभयो। अब पार्टीको झन्डा बोक्ने कार्यकर्ता नभई प्रविधि र माटो बुझ्ने विज्ञ सम्मिलित शक्तिशाली समिति बनाउन आग्रह समेत गर्नुभयो। वास्तविक सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी बसोबासको अधिकार सुनिश्चित गर्न समेत उहाँले आग्रह गर्नुभएको थियो।